अहिले सामाजिक सञ्जालमा बालेन र केपी ओलीबीच वार चल्न थालेको लामो समय भइसकेको छ। त्यसैगरी यति बेला फेसबुकमा बालेनको स्ट्याटस डिलिट हुनु, केपी शर्मा ओलीको फलोवर्स वात्तै घट्नु र रेखा कुमारी शर्मा को हुन् भन्ने कुराले अहिले सामाजिक सञ्जाल तातिएको देखिन्छ। केपी ओली र बालेन बीचको सम्बन्ध सुरुमा मैत्रीपूर्ण थियो। विशेष गरी ओलीले बालेनलाई तबला उपहार दिएको घटनाले यो कुरा देखाउँछ। तर बिस्तारै यी दुई नेता बीचको सम्बन्ध बिग्रिन थाल्यो, जसको केही प्रमुख कारणहरू छन्। बालेनले सार्वजनिक रूपमा विभिन्न सामाजिक मुद्दामा कडा रूपमा टिप्पणी गर्न थाले, जसले एमाले र ओलीको नेतृत्वमाथि पनि प्रहार गर्यो। विशेष गरी बालेनले फेसबुक जस्ता प्लेटफर्ममा आफ्ना विचार राख्दा ओली नेतृत्वको कामप्रति असन्तुष्ट व्यक्त गरे, जसले गर्दा यी दुई बीचको दूरी बढ्दै गयो। जब बालेनले सुकुम्बासी बस्तीमा डोजर लिएर गए, त्यसलाई असफल गराइयो। बालेनले धरहरा सञ्चालनमा ल्याए, त्यसमा पनि विवाद भयो। सडक विभाग अगाडि गेटमा फोहोर थुपार्नु, न्यू रोड सडक विस्तार अवरोध गर्नु लगायत धेरै कुरामा केपी ओलीले प्रतिक्रिया जनाइहाल्ने बानीले बालेन र ओलीबीच वार चल्न थालेको थियो।
सुकुम्बासी बस्तीमा तमासा अनि त्यहाँका तमासा गर्ने हाकिमहरूको भनाइ पछि सुन्दाखेरि पुलिसले अलिक मजाले मद्दतै गरेन, नत्र हामी तिनीहरूलाई जित्थ्यौँ, तिनीहरूलाई पराजित गर्थ्यौँ, हामी तिनीहरूलाई पराजित गरेर हामी चाहिँ त्यो बस्ती ध्वस्त बनाउँथ्यौँ। के किन बहादुरी, कुन देशसँग अर्को देश शत्रु देशसँगको लडाइँको जस्तो भाषा शैली तरिका कुरा, त्यहाँ कुन शत्रु बसिया छन्? गरिब गुरुबा बसिया छन्। उन्माद छ, उन्मादले देशको समस्या समाधान हुँदैन।
तर यस्ता विषयमा अन्य शीर्ष नेताहरू भने चुप बस्ने गरेका छन्, जसकारण केपी ओलीले आफ्नो बोलीकै कारण प्रत्यक्ष रूपमा भिड्नु परेको छ। त्यति मात्र होइन कि सिङ्गो एमाले पार्टी नै बालेनलाई असफल बनाउन लागि परिरहेका छन्। काठमाडौँ महानगरले केही महिना अघि बाल अधिकार, बाल संरक्षण र बाल श्रम लगायतका क्षेत्रमा अनुसन्धान गर्दा एमालेबाट निर्वाचित सांसद रेखा कुमारी शर्माको घरमा एक बालिकालाई श्रम शोषण र शारीरिक शोषण समेत गरेको थाहा पाएपछि त्यहाँबाट उक्त बालिकालाई उद्धार गरेको थियो।
जान खुसी छौ नि तिमी? काम धेरै गर्नु पर्थ्यो, तिमीलाई कुट्ने कुट्ने हुन्थ्यो।
के अचम्म, यो कलेम फेरि आएकै पऱ्यो, के गर्यो?
जसले गर्दा उनीमाथि अदालतले पक्राउ पुर्जी पनि जारी गरेको छ। साथै यति बेला एमालेकै सरकार भएको कारण उसलाई बचाउ गरिएको भन्दै बालेनले केही दिन अगाडि फेसबुकमा एउटा स्ट्याटस राखेको थियो, तर अहिले त्यो स्ट्याटस अत्याधिक रिपोर्ट भएको कारण डिलिट भएको छ। फेसबुकको अल्गोरिजम अनुसार आफ्नो फेसबुक अकाउन्टमा अन्य कसै व्यक्तिको फोटो प्रयोग गर्न पाइँदैन, जसकारण फोटोको दुरुपयोग गरेको भन्दै एमाले कार्यकर्ताहरूले अत्याधिक रिपोर्ट गरेपछि फेसबुकले त्यो स्ट्याटसलाई डिलिट गर्न बाध्य भयो। त्यसपछि बालेनले आक्रोश व्यक्त गर्दै रेखा कुमारी शर्माको फोटो प्रयोग नगरिकनै पोस्ट उडाउने होइन, दोषीलाई समाउ सरकार, म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ भन्दै स्ट्याटस पोस्ट गरेको छ। जसकारण यति बेला सामाजिक सञ्जालमा बालेनको सपोर्टर्सहरूले केपी शर्मा ओलीको फेसबुक पेजमा अनफलो अभियान चलाएर धमाधम अनफलो गरेको कारण यति बेला केपी ओलीको फेसबुक पेजमा अनफलो गरेको बानी नै चलेको छ। एउटा लज्जास्पद कुरा के छ भने केपी ओली अर्थात् एमाले सरकारले बालेनले उठाएको जनताको मुद्दालाई ध्यानाकर्षण गर्नुको सट्टा सिङ्गो शक्ति नै लागेर एउटा मेयरसँग भिडिरहेको छन्। अन्तत काठमाडौँ महानगरको उपमेयर सुनिता डङ्गोलले समेत बालेनको कार्यशैलीप्रति असन्तुष्ट भएको अभिव्यक्ति दिएकी छिन्।
सानोभन्दा सानो कुरामा हामीले छलफल गरिरहेका हुन्छौँ भने यस्तो सेन्सिटिभ कुरामा हामीले बोर्ड बैठक बसेर छलफल नगरिकन मेयर स्तरीय निर्णय भनेर सूचना जाने अनि हामी सबैजना महानगरपालिकाकै जनप्रतिनिधिले पनि त्यो सूचनाबाट प्रकाशित भएको सूचनाबाट बल्ल सुसूचित हुने त्यो राम्रो पद्धति कदापि पनि हुँदै होइन।
त्यसैगरी एमाले सरकारले भने बालेनलाई न्युरोड विस्तारमा अवरोध गरेर साथै बालेनको रेखा कुमारी शर्मा विरुद्धको पोस्टलाई डिलिट गराएर ठुलै सफलता हासिल गरे जस्तै गरी हर्ष मनाइरहेका छन्। त्यस्तै अर्को लज्जास्पद कुरा के छ भने 8 लाख भन्दा बढी कार्यकर्ता भएका एमालेका कार्यकर्ताहरूले नै केपी बालाई फलो गरेको देखिँदैन। त्यसैगरी केही समय अगाडि केपी ओली, माधव नेपाल र ज्ञानेन्द्र शाहीले अभिनय गरेको फिल्म नमेटिने घाउले पानी समेत भन्न पाएन, अर्थात् लगानी समेत उठाउन सकेन। उनीहरूलाई लागेको थियो होला हाम्रो कार्यकर्ताले मात्रै भए पनि फिल्म हेरिदियो भने सुपरहिट हुन्छ भन्ने सोचेका थिए, तर अहिले आएर गलत साबित भयो। तपाईँलाई आजको हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।